पछिल्लो समय इलाममा पालिएका गाईबस्तुमा लम्पी स्किन डिजिज फैलिन थालेपछि समस्या भएको छ। गाईबस्तुको शरीरमा एलर्जी जस्तो मसिना फोका आउने, ज्वरो आउने, खुट्टा सुन्निने, घाँस नखाने जस्ता लक्षणहरू देखा पर्ने भएपछि पशुहरू मर्ने सम्म गरेको पाइएको हो। सूर्योदय नगरपालिका, इलाम नगरपालिका, माईजोगमाई गाउँपालिका, रोङ गाउँपालिका लगायत जिल्लाका 10वटै पालिकामा यो रोगको सङ्क्रमण रहेको किसानहरूले बताएका छन्। पछिल्लो साता मात्र सूर्योदय नगरपालिकाका 1000 बढी पशुहरूमा यो रोग फैलिएको नगरपालिकास्थित पशु शाखा कार्यालयले जानकारी दिएको छ। त्यस्तै इलाम नगरपालिकामा पनि वडा नम्बर 6, 8, 9, 10, 11मा यो रोग फैलिएको इलाम नगरपालिकाको पशु शाखाले जनाएको छ। इलाम नगरपालिका 12का किसान होम पर्साईको एक माउ गाई त यो रोगकै कारण 15 दिन अघि मात्र मरेको इलाम नगरपालिकाका पशु शाखा प्रमुख रूपबहादुर लिम्बूले जानकारी दिए। लिम्बूका अनुसार इलाम नगरपालिका 300 बढी पशुहरूमा यो रोग फैलिएको छ। यो रोग नियन्त्रणका लागि ठ्याक्कै औषधि छैन। नेपालमा कुनै भ्याक्सिन छैन। शरीरमा फोका देखिएपछि त्यसलाई नियन्त्रण गर्न एन्टिबायोटिक चलाउने गरेका छौँ। रोङ गाउँपालिकामा पनि यो रोग फैलिएपछि पालिकाको पशु शाखा कार्यालयले किसानका गाईहरूलाई भ्याक्सिन हान्ने गरेको गाउँपालिकाले जनाएको छ।